बरसत सद्गुरु कृपा।
पियो पियो प्यारे मन निस दिन साथ।
पियो पियो प्यारे मन निस दिन साथ।
आनंद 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 ही मेरा, आनंद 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 ही मेरा। नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
नाचो गाओ बोलो मेरे सद्गुरु देवा। नाचो गाओ बोलो मेरे सद्गुरु देवा। नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
गाओ मेरे साथी सद्गुरु कृपा, गाओ मेरे साथी सद्गुरु कृपा। बजे मन की मुरली सद्गुरु कृपा, बजे मन की मुरली सद्गुरु कृपा। आनंद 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 ही मेरा,
आनंद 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 ही मेरा।
आनंद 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 ही मेरा। नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
बरसत बरसत सद्गुरु कृपा,
बरसत बरसत सद्गुरु कृपा।
पियो पियो प्यारे मन निस दिन सार।
पियो पियो प्यारे मन निस दिन सार।
अमृत बरसी सद्गुरु कृपा, अमृत बरसी सद्गुरु कृपा। झूम झूम कर नाचे सद्गुरु कृपा, झूम झूम कर नाचे सद्गुरु कृपा। आनंद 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 ही मेरा,
आनंद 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 ही मेरा।
आनंद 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 ही मेरा। नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
बरसत बरसत सद्गुरु कृपा,
बरसत बरसत सद्गुरु कृपा।
सद्गुरु कृपा, सद्गुरु कृपा,
सद्गुरु कृपा, सद्गुरु कृपा।
आनंद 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 ही मेरा, आनंद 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 ही मेरा। नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
नाचो गाओ बोलो मेरे सद्गुरु देवा। नाचो गाओ बोलो मेरे सद्गुरु देवा। नाचो गाओ बोलो मेरे सद्गुरु देवा।
नाचो गाओ बोलो मेरे सद्गुरु देवा। नाचो गाओ बोलो मेरे सद्गुरु देवा। नाचो गाओ।
अप्सराहरू, किन्नरहरू, नागहरू, यक्षहरू, बडे बडे 10,000 हात्तीको तागत भएको हात्तीलाई त्यही कालले भस्म पार्छ। आकाशमा रहेका तारागणलाई त्यही कालले समाप्त पार्छ। केही नै रहँदैन, सबै कालले समाप्त पार्छ। देवीहरूको त कुरै छोडिदेऊ। तर सुन्नु, एउटा मान्छेलाई कालले चलाउन सक्दैन, त्यो के हो अद्भुत। ध्यानावस्थिततत्त्वेन मनसः पश्यन्ति यं योगिनो दृश्यन्तं विदुः सुरासुरगणाः।
नमः। जसले आँखा चिम्मा गरेर बिहानदेखि उठेर शान्त भएर ओमको उच्चारण गरेर योगी बन्दछ त्यसलाई कालले कहिल्यै पनि छुन सक्दैन। काल मर्ने बेलामा काल आउँदैन लिन, देवता आउँछन् लिन। जो भगवानको स्मरण गर्दैनन्, जसले योग गर्दैनन्, जसले तप गर्दैनन्, तिनीहरूलाई काल आउँछ देवता लिन। बार बार जन्मिने र जुन मर्ने चक्कर छ त्यो मर्ने र जन्मिने चक्करबाट पार गराइदिनुहुन्छ। यो त्यसैले हजुरलाई शिवपुराणले यो अध्यात्म ज्ञान दिन्छ। केही गर्न सक्नु भएन भने बिहान उठेर ओमको उच्चारण गर्नु, गुरुबाट ओम नमो भगवते वासुदेवाय मन्त्र लिएको छ भने त्यही ओम नमो भगवते वासुदेवाय भन्नु। शिव भन्ने अब अनुमान भयो, अब मलाई 5-6 महिनामा म मर्छु भन्ने डाक्टरले पनि भन्यो, अरू अरूले पनि भने, आफूलाई पनि अनुभव भयो 1-2 वर्षमा मर्छु, मेरो शरीर वृद्ध अवस्थामा भयो, अब म धेरै बाँच्दिनँ होला भन्ने जब अनुभव भइसकेपछि अथवा बाल्य अवस्थादेखि नै दुई हातलाई यस्तो पार्नु र यो औँला तल झार्नु, यो दुईटा मुद्रालाई यस्तो पारेर घुँडामाथि टक्क राखेर बिहान बिहान उठेर छोरी मान्छेले पनि गर्नुहुन्छ, यो छोरा मान्छेले पनि गर्नुहुन्छ। शुद्ध आसन बस्नु, आँखा चिम्मा गर्नु, ओम गरेर नाकबाट सास फालेर धेरै धेरै भगवानको चिन्तन गर्नु। बोल काल भगवान की। नबिर्सिनु यो कुरा। म वृद्ध अवस्था भएँ भनेर नाति मात्रै, नातिको गाला मात्रै नचाट्नु होला हजुरहरूले। म बुढो भएँ भनेर नाति र पनातिको गाला मात्रै नचाट्नु। जति छोरालाई माया गरियो, छोरीलाई गरियो, सम्पत्ति दियौँ, बिहादान गऱ्यौँ, भयो सक्यो, अब योगी गर्नुहोस्, योगी बनिनुहोस्। किनकि त्यो मरेर जाँदा त्यो छोरो जाँदैन, नाति जाँदैन, पनाति जाँदैन, घर जाँदैन, जमिन जाँदैन, अन्न जाँदैन, वस्त्र जाँदैन। तपाईँले लगाएको कानका सुनका कुनै तिलरी पनि मर्नु सास जानुभन्दा बाँकी बस्नुभन्दा अगाडि निकालिदिन्छन्। के लिएर जानुहुन्छ? केही छ लिएर जाने तपाईँको पासमा चिज? यो लगाएको लुगा राम्रो नुहाई धुवाई गरेर लासलाई कपडा लगाइदिन्छन्, खोलामा लगेर च्यात्छन्, खुकुरीले काटिदिन्छन् त्यो कपडालाई। एउटा कपडाको धरो पनि शरीरमा लाउँदैनन्, जनै लाग्यो भने चुटाइदिन्छन्, फलामका सिक्रीहरू चाँदीका सिक्री छ भने चुडाएर फ्यालिदिन्छन्। त लिएर जाने चिज के रहेछ त? यही कथा, यही भगवानको पूजा, यही सत्सङ्ग, बिहान बिहान योगले ओ यो मात्रै जान्छ, यति बुझ्नुहोस्। त्यसैले म व्यासपीठबाट हजुरहरूलाई विशेष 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 अनुरोध छ, धेरैभन्दा धेरै भक्ति गरेर बिहान एक एक घन्टा, आधी आधी घन्टा, 15 मिनट भ्याइएन भने 10 मिनट चाहिँ योगी गर्नु, योग बनिनु। यो कुरो ध्यान दिनु नि, म भ्याउँदिनँ आज भनेर त्यस्तोपट्टि नजानु। अलिकति 15 मिनट बेसी उठ्नुहोस्, 20 मिनट बेसी उठ्नुहोस्, आधी घन्टा अगाडि उठ्नुहोस्, 1 घन्टा अगाडि उठ्नुहोस्। मसिना नानी छन् भने खुवाइ पियाइ गरेर उनीहरूलाई पहिले बाटो लाउनुहोस् स्कुल जानेलाई। श्रीमान देवता हुनुहुन्छ भने उहाँलाई पनि खुवाइ पियाइ गरेर कुनै काममा पठाउनु छ भने पठाउनुहोस्। छोरी मान्छेको योगमा, तपमा, भक्तिमा बहुत तागत हुन्छ। सती सावित्रीको उपाख्यान, जालन्धरकी पत्नी वृन्दाको उपाख्यान, अनि त्यहाँबाट गएर तुलसीको उपाख्यान, शङ्खचूडाको उपाख्यान माध्यमबाट हजुरलाई मैले यो कथा वर्णन गरिसकेको छ। छोरी मान्छेको तागत कोही आम तागत होइन, बल्दै गरेको, डढ्दै गरेको अग्निको ज्वाला हो, गर्जिँदै गरेको सिंहको गर्जना हो। जो अग्निले वनलाई ध्वस्त पार्छ, जुन सिंहले जुन जनावरलाई पक्रो त्यसलाई खाएर सिरिङ्ग पार्छ, त्यस्तो प्रकारको स्त्रीमा तागत हुन्छ महाराज। बुझ्नुभयो त? त्यसै कारणले गरिकन बिहान बिहान उठेर आधी घन्टा एक घन्टा अवश्य पनि तपस्या गर्नुहोला। गर्नु भएन भने त यत्रो मैले भनेको पनि मेरो मुखै मात्रै चिच्याएको भयो। फेरि कसमले गर्नुहुन्छ भोलिदेखि गएर गर्न, ठुलो सानो सबैले गर्ने। बुद्धिस्ट धर्मावलम्बीलाई पनि विशेष यहाँबाट सूचना, भगवान गौतम बुद्धले हमेसा शरीरमा तपस्या गरेर शरीरै आगो बनाइदिनु भयो, सुकाएर सस्थिति दिनुभयो। तब पो गएर भगवानले बुद्धत्व प्राप्त गर्नुभयो। विश्वमा विश्वको बन्दे, विश्वको चाहिँ सबैले वन्दना गर्ने भगवान बुद्ध बनिनुभयो। हामी त बुद्धिस्ट हो, गर्नु पर्दैन। तपाईँले हेर्नुहोस् गौतम बुद्धको जीवन रूपरेखा हेर्नुहोस्, सारा जीवन त शान्तिमय गौतम बुद्धको समय समाप्त भयो। बुझ्नुभयो? त्यसैले अल्छी नगर्नुहोला, सबैले योग गर्नु, आफ्नो भाषामा माने पेमे गर्नु छ कि ओम गर्नु। ओम त कसै सबै बुद्धिस्ट धर्ममा ओम त्यही हो, हाम्रो हिन्दू धर्ममा पनि ओम त त्यही हो, दुईटा ओम छैन। हामीलाई लागि अलग्गै ओम आएको छैन, बुद्धिस्ट धर्मको लागि ओम अलग्गै आएको छैन। त्यही शब्द ओम भन्ने बित्तिकै ब्रह्माण्डका अधिपति नायक र ब्रह्माण्डलाई जनाउँछ। त्यसैले ओमको उच्चारण गर्नु बिहान बिहान छोरी छोरा बाबु आमा छोरीले आधी घन्टा एक घन्टा भए पनि काललाई जितिन्छ, मृत्यु हुँदैन। मर्ने बेलामा सजिलो प्राण जान्छ। बुझ्नुभयो त? दिनभरि कुद्नु, दगुर्नु, कमाउनु, कहाँ जानु छ जानु, कता उफ्रिनु छ उफ्रिनु, के के खानु छ खानु। किनकि योग गर्नाले भित्र भएका ती चिजहरू हुन्छन् नि, चिजबिज विकृतिहरू हुन्छन्, ती ध्वस्त हुन्छ। रुवाको थुप्रोमा सलाई कोरेर लाउँदाखेरि एकैछिनमा रुवा समाप्त हुन्छ। त्यसरी नै त्यो पाप पनि योगी व्यक्तिको, भक्ति गर्ने व्यक्तिको सबै समाप्त हुन्छ है। सबै लाइनमा बसिदिनु होला, त्यहाँ डोडा बाँध्ने, पूजा गर्ने, भजन अब अहिले भरे लास्टमा एउटा आरती, त्यति नै हो आरती लास्टमा। ल तपाईँहरूलाई डोरा बाँध्ने, पूजा गराउनेमा पनि नियुक्ति गराइएको छ। श्री व्यास भगवान की, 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 श्री व्यास भगवान की। यसो फुल अक्षता चन्दनले त्यहाँ शिवजीलाई पूजा गर्न दिनु होला गुरुजीहरूले, बाती बाल्दिनु एकजनाले। ओम आत्मा त्वं गिरिजापति सहचरा प्राण शरीरं गृहं पूजाति विषयोपभोग रचनां निद्रां समाधि स्थिति सञ्चार प्रणयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद् यद् कर्म करोमि तदखिलं शम्भोदपाराधनम्। ॐ नमः शिवाय नमः। चन्द्रमा मनसो जातः चक्षुः सूर्य अजायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत। पति महादेव की, श्री व्यास भगवान की, श्री शुकदेव महाराज की। ओम नमः शिवाय नमः। मंत्र पुष्पाञ्जलिं समर्पयामि। ओम नमः शिवाय नमः। हस्तो प्रक्षालनं धूपं दीपं समर्पयामि। ओम नमः शिवाय नमः। ल गुरुजीलाई माथि लिएर आउनु होला सबैजनाले। र भक्त पनि हजुरलाई गुरु पूजा भनेको यो हजुरले सबैले गर्नुपर्छ, अरू बेला पनि गर्नुपर्छ। यहाँ चाहिँ तपाईँहरूलाई एउटा सिक दिएको, सिक्नु पनि पर्छ। हामीले जीवनमा सिकेन भने जानिँदैन है। पूर्व पनि गरेका थियौँ, यसपालि पनि गर्छौँ। र हाम्रा उम्मेद छोप्पाका परिवारहरू अब कब जानुहुन्छ सबैजना लिङ्ग प्राण प्रतिष्ठा गर्न हाम्रो विमल प्रणतिका मुक्तकण्ठबाट शिवमूर्तिको।
ईश्वर भगवानको खोइ त हो, पछाडिबाट आवाज आएन। कैलाशपति महादेवको। अब एकपल्ट सबैले जय भनौँ न। उमा महेश्वर भगवानको, शिव महापुराणको जय हो। बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम। जय जय हो भोले बाबा हर बम, जय जय हो भोले बाबा हर बम, जय जय हो भोले बाबा हर बम, जय जय हो भोले बाबा हर बम। बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम। जय शम्भो। 1 2 3 4 एक 2 3 4। सबैजनाले भन्नुहुँदैछ, सबैजनाले। 1 2 3 4। आवाज आएन। 1 2 3 4। 1 2 3 4। 1 2 3 4। जय शम्भो।
हजुरहरू अगाडि आएर थाप्नुहुनेछ। बोल बम, हर हर बम। सबैजना बाहिर गेटदेखि बाटो लाग्नेछौँ।
शंकर भोले बम बम बम, शंकर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शंकर भोले बम बम बम, शंकर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊँ। बम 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 बम, हे शंकर भोले बम बम बम, शंकर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 बम, हे शंकर भोले बम बम बम, शंकर भोले बम बम बम। दर्शन गर्न देवघाट जाउँ, दर्शन देवघाट जाउँ। कालीगंगा तीरैमा शंकर बसेका, कालीगंगा तीरैमा शंकर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊँ, गण्डकी नुहाउन सेती बेडी जाउँ। बम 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 बम, हे शंकर भोले बम बम बम, शंकर भोले बम बम बम। दर्शन गर्न सेती बेणी जाउँ, दर्शन गर्न सेती बेणी जाउँ।
सजाए, डमरू बजाएर नृत्य गरेका असंख्य भक्तहरू